रेडियो जुगल बुलेटिनमा हार्दिक स्वागत छ। वन डिभिजन कार्यालय चौतारा र सब वन डिभिजन कार्यालय डाँडापाखरको संयुक्त आयोजनामा वन समूहका सदस्य तथा प्रतिनिधिहरूलाई सामुदायिक वनबाट कसरी लाभ लिने र यसलाई कसरी जोगाई संरक्षण गर्ने भन्ने विषयमा प्रमुख अतिथि सुनकोशी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष चक्रबहादुर बस्नेत र विशेष अतिथि सामुदायिक वन उपभोक्ता जिल्ला महासङ्घका उपाध्यक्ष एवं डिभिजन वन कार्यालयका हरित स्वयंसेवक शारदा प्रसाद चालिसे, वन अधिकृत नरेश पूर्वे र वन रेन्जर सन्देश घरती मगरले आफ्नो महत्त्वपूर्ण भनाइ राख्नु भएको छ।
स्थानीय तह र सामुदायिक वन समूहसँग समन्वय बैठकका आदरणीय अध्यक्षज्यू एवं यस सब डिभिजन वन कार्यालयका वन अधिकृतज्यू, त्यसै गरी म त यो सामुदायिक वन अभियन्ता भनेर भन्छु होइन, अरू पोस्ट जे जे भए पनि आदरणीय लाई भन्छु। त्यसै गरी हाम्रा सञ्चारकर्मी मित्रहरू, यहाँका अब सरले रेन्जर साहब भन्ने प्रचलन छैन भन्नुभयो, अब जे होस् आदरणीय सरहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू सम्पूर्णमा नमस्कार। म मेरो वडा, म प्रतिनिधित्व गरे संस्थाको तर्फबाट। अब धेरै कुरा छलफलको क्रममा आएको छ, उही के भन्छन् नि, के को मुहिन्जाल के को बयान भने जस्तो गर्नु जरुरी छैन, किनभने वनसँग त्यो सम्बन्धित विषयवस्तुसँग जानकार तपाईँहरूभन्दा म सिकारु हो, किनभने सबै सब्जेक्ट म्याटरमा सबै पोख्त हुन्छन् भन्ने छैन। हामी वडाध्यक्ष भए पनि कुन विषयसँग सम्बन्धित भएर आयौँ, त्यो विषयसँग सम्बन्धित ज्ञान हुनसक्छ, अरू ज्ञान सिक्ने हो। अब अहिले आज म यहाँ तपाईँहरूसँग उपस्थित भएर आदरणीय सरहरूको होइन, हाम्रो दाइको जे कुरा सुनि त्यहाँबाट मैले धेरै कुरा सिकेको छु वनको बारेमा होइन। तर पनि म प्रारम्भिक चरणमा चाहिँ पहिला गाउँमा यस्ता उपभोक्ता समूहहरूलाई सिकाउने बस्ने सन्दर्भमा म पनि वनको यो हरियालीको छ, हरियालीको सचिव भएर काम गरेको थिएँ। त्यस कारण के के कुराहरू पुराना यादहरू पनि आयो होइन। त्यस कारण अहिले चाहिँ के हो भने हरेक चिज चाहिँ मेरो व्यक्तिगत धारणा नै हुनसक्छ, हुन त मैले एनालाइटिकल थिङ्किङ भन्छ होइन, यो चारैतिर सोचेर विश्लेषण नगरिकन भन्ने प्रचलन छैन, तर अब सोचेर भन्दाखेरि चाहिँ मान्छेको इच्छा शक्ति, अनि त्यसपछि मान्छेको जागरण, मान्छेको अनुशासन भन्ने चिज चाहिँ क्रमशः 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 पहिलाको भन्दा अलिक घट्दै गएको हो कि भन्ने मलाई आभास लाग्छ होइन। पहिलाका वनका चाहिँ यो जागरणहरू, वनका एक्टिभिटिजहरू होइन, अरू सङ्घ संस्थाका एक्टिभिटिजहरू जे जे देखिन्थ्यो पहिला, अहिले ती सबै चिजहरू घटेर गएका छन् होइन। अब त्यो घटेर गयो भनेर छोडिदिउँ भने यो रिसाइकल नै, जीवनचक्रै चाहिँ ब्यालेन्स हुँदैन, ब्यालेन्स हुँदैन क्या। यहाँ बाँदर नि चाहिन्छ, मान्छे नि चाहिन्छ, बाघ नि चाहिन्छ, मृग नि चाहिन्छ। एउटा चिजको लोप भयो भने मुसा नि चाहिन्छ क्या। एउटा चिजको लोप भयो भने त्यो साइकल बिग्रिन्छ। जब साइकल बिग्रिन्छ त्यसपछि के हो त भन्दाखेरि ब्यालेन्स बिग्रिन्छ। ब्यालेन्स बिग्रिएपछि यहाँ आउने थुप्रै समस्याहरू आउँछन्। त्यो समस्या हामीलाई मात्रै होइन, सम्पूर्ण चिजलाई हुने। हाम्रो चाहिँ धारणा के छ भने बाँदर निमिट्यान्न भए हुन्थ्यो, बाघ निमिट्यान्न भए हुन्थ्यो, जङ्गल निमिट्यान्न भए हुन्थ्यो, अथवा के निमिट्यान्न भए हुन्थ्यो भन्ने धारणा छ नि, त्यो चाहिँ बिल्कुल होइन। यो चाहिँ जीवनचक्र छ होइन। त्यो जीवनचक्र हरेकको छ क्या, हरेकको छ, वातावरणको छ, मान्छेको छ होइन, जीवजन्तुको छ, हरेकको जीवनचक्र छ। त्यो जीवन चक्रभित्र परेका चिजहरूको चाहिँ एउटा चिजको लोप हुँदै गयो भने अर्को चिज चाहिँ बाँच्न गाह्रो हुन्छ। त्यस कारण सबै चिज चाहिन्छ पनि, सबै चिज धेरै भयो भने पनि विनाश गर्छ। त्यसैले त्यसलाई ब्यालेन्स राखेर काम गर्ने चाहिँ हामी चाहिँ विश्वको सचेत प्राणी मान्छे भएको हुनाले त्यो मान्छेको काम हो क्या, त्यसलाई ब्यालेन्स राखेर कसरी चाहिँ लाने भन्ने चिज चाहिँ सोच्ने हाम्रो काम हो। त्यही भएर त वन कार्यालय चाहिएको छ, वडा कार्यालय चाहिएको छ, विविध विविध विषयका ठाउँ ठाउँका निकायहरू चाहिएको छ, ठाउँ ठाउँको जानकारी चाहिएको छ, ठाउँ ठाउँको इन्फर्मेसन चाहिएको छ। त्यस कारणले त्यही अनुसार चाहिँ हामीले चल्ने कुरा गर्नुपर्छ। त्यस कारणले यो जे कार्यक्रम राख्नुभयो त्यसले के हो त भन्दाखेरि जनप्रतिनिधिहरूलाई पनि होइन, यसरी स्थानीय निकायहरूलाई पनि यो सम्बन्धी सचेतीकरण गयो भने पो बल्ल घैँटोमा। म आफैले व्यक्तिगतै म्यानेज गरेर भए पनि तीमाथि नि म त अब खास गरी तपाईँहरू धेरैले चिन्नुहुन्छ होइन, नचिन्नु भयो भने नाम नि सुन्नुभयो होला होइन। म जनप्रतिनिधि हुन्छु भने सपना सोचेको मान्छे पनि होइन, म त्यो नेचरको मान्छे पनि होइन। यो लेख्या चिज मेटिँदैन के। यहाँ वडा अध्यक्ष बन्नुपर्छ भनेर कहाँ लेखिया थियो आएँ होइन, तर अहिलेको जे सिनारियो छ त्यो सिनारियोले म कन्भिन्स भएको मान्छे पनि होइन। किनभने म चेन्ज गर्नुपर्छ, चेन्ज हुनुपर्छ भन्ने नेचरको मान्छे होइन। जे कुरो मेरो नेचर छ त्यो नेचरसँग अहिलेको मेल खाँदैन, तर पनि म फ्रस्ट्रेट छैन। फ्रस्ट्रेट किन छैन भन्दाखेरि चेन्ज आफैबाट सुरुवात गर्ने हो। त्यो एक पाइलाबाटै, हजारौँ पाइलाको यात्रा एक पाइलाबाटै सुरुवात हुन्छ। आफूले आफ्नो आत्मसन्तुष्टि को लागि भए पनि आफूलाई चेन्ज, यो चाहिँ यो कुराले चाहिँ चेन्ज हुन्छ भनेर लागेको कुराहरू गर्दै जानुपर्छ। त्यस्तै त्यस्तै मान्छे बढ्दै गयो भने त्यो समाजको विकास हुन्छ भनेर लागेको मान्छे भइसकेपछि अब हामीले सानै स्तरबाट पनि हुन्छ भनेर अहिले त्यो वडामा चाहिँ तपाईँहरू जानुभयो भने, मैले गफ लागेन, उहाँहरू त जानुभएको छ होइन, पर्सनल रूपमा पनि चेन्ज गर्न सकिन्छ भनेर होइन कोषै बनाएर काम गरेका छौँ होइन। कतिपय आइपर्ने समस्याहरू त्यो कोष मार्फत पनि हामीले चेन्जका अनुभूति हुने खालका चेन्जका कुराहरू चाहिँ सानैबाट सुरुवात गरेका छौँ। अब राष्ट्रको बारेमा सोच्ने हाम्रो चाहिँ हैसियत छैन, त्यो पद छैन, तर यहीँबाट हामीले त्यही साना साना चेन्ज गऱ्यौँ भने पनि भनी भनी पनि राष्ट्रलाई योगदान हुन्छ भन्ने लाग्ने मध्येको म भएको हुनाले तपाईँहरूको साथमा म छु होइन। मैले गर्न सक्ने प्रयत्न, समझदारी, अनि त्यसपछि सरसल्लाह सुझाव, अनि त्यसपछि कार्यान्वयनको क्षेत्रमा म लाग्ने वचनबद्धता गर्छु। अन्यत्र पनि मतलब खालि त्यही वडा मात्रै हुन्छ भन्ने छैन, मैले राम्रा लागेका कुराहरूलाई अन्यत्र पनि त्यसरी चाहिँ परिचालन गर्ने गरेको छु। त्यस कारणले अब यो कार्यक्रम आयोजना गर्नुभयो, बोलाउनु भयो होइन, निम्तो गर्नुभयो, मतलब मैले पनि त्यही भनेको थिएँ, म कार्यक्रममा आइसकेपछि त्यो बस्ने समय पनि त्यही अनुसार हुन्छ, टाइमिङ पनि त्यही अनुसार हुन्छ होइन, त्यो टाइम नै दिनुपर्छ, त्यहाँबाट त्यो काम पनि प्रभावकारी हुनुपर्छ भन्ने भएको हुनाले मैले अब यहाँहरूले गरेको निम्तोमा म संलग्न हुन पाएँ। त्यसको लागि सब डिभिजन वन कार्यालयका आदरणीय अधिकृतज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद। यहाँ वनको चाहिँ अभियानमा जोडिनु भएको आदरणीय दाइलाई पनि धन्यवाद। तपाईँहरू नभइदिए भए म पनि यहाँ अगाडि बोल्ने हुँदैन थिएँ होइन। तपाईँहरूलाई विशेष धन्यवाद, सञ्चारकर्मी साथीहरूलाई धन्यवाद भन्दै मैले छोटो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
प्रमुख अतिथि सुनकोशी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष चक्रबहादुर बस्नेतज्यू, त्यस्तै गरी यस कार्यक्रमका अतिथि रेडियो जुगलका हाम्रो व्यवस्थापक सुनिता लामाज्यू, त्यस्तै गरी सामुदायिक वन समूहबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूमा एकमुष्ट हरियो अभिवादन। अब सन्देश सरले भनिसक्नुभयो डढेलो, अब चक्र सर पनि यहीँ हुनुहुन्छ, चक्र सरलाई नै एकदम थाहा छ डढेलो। हामी कहाँनिर छौँ त? अघि धेरैवटा हामीले योजनाहरू, अन्तर्क्रिया प्रक्रिया, अनि यहाँ हाम्रो अधिकृत सबजन अधिकृत साहबले धेरै कुरा सोध्नुभयो, यहाँहरूबाट धेरै कुरा माग्नु भएको थियो, तर हामीले हाम्रो वनमा भएको विकराल डढेलोको समस्याको बारेमा एउटा वन समूहबाट पनि यहाँ प्रश्न आएन। म साथै यहाँ छु। हाम्रो वनमा चाहिँ यो पनि समस्या छ है, डढेलो लागिरहने, रुख चाहिँ जलिरहने भन्ने कुरा योजना आएन। वन विकासका कुराहरूमा चाहिँ अग्निरेखाको योजनाहरू हामीले अग्निरेखा बनाउन पाए वन बच्थ्यो भन्ने पनि यहाँ कहीँबाट उठेन। भएका अग्निरेखा सफा गर्न पाए हुन्थ्यो, बजेट थिएन भन्ने कुरा पनि उठेन। अब यहाँ केही कुरा उठे, बरु हाम्रो बालीमा चाहिँ ओक भएका रुखहरू काट्नु पर्यो भन्ने कुरा उठे। अब कहीँबाट चाहिँ लाइन मुनि भएका रुखहरू चाहिँ काट्नु पर्यो, त्यसको के प्रक्रिया छ भन्ने कुरा मात्रै उठे। तर हामीले वन विकासतर्फको योजनाहरू यो एउटा निकाय हो। हामी सामुदायिक वनको चाहिँ एउटा योजनाहरू समन्वय, कार्ययोजना यहीँबाट लिएर हाम्रै एउटा नङ र मासु संस्था हो र हामीले यी योजनाहरू पनि यहाँ समावेश गर्नुपर्छ यस्ता गोष्ठी बैठकहरूमा है। म सामुदायिक वनका सम्पूर्ण साथीहरूलाई यो आग्रह गर्छु, किनभने म फेकोफन सामुदायिक वन समूहकै महासङ्घको उपाध्यक्ष भएको नाताले म यहाँहरूलाई यो कुरा पनि आग्रह गर्न चाहन्छु। म आज यहीँ बसिरहेको छु, यहाँहरूबाट सामुदायिक वनका अरू कुराहरू आएन। अब यहाँ एउटा कुरा उठ्यो के भने खोटो सङ्कलन कसरी गर्ने, खोटो सङ्कलनको कुराहरू उठे। त्यति मात्र होइन, खोटो सङ्कलन भने त हाम्रो शरीरको ब्लड झिक्या जस्तो, हाम्रो रुखहरू खोक्रो बनाउने हो, कति पैसा आउँछ त्यो कुरा बुझ्नुहोस्। त्यसले गर्दा सामुदायिक वनले राम्रो पैसा प्राप्त गर्दैछ। यो चाहिँ कार्बन हामीले सञ्चित गरे बापतको पैसा पनि आउँदैछ। तपाईँहरूले पालेको यो हरियो वनबाट विदेशीले लिएको यहाँको हावा उसले पैसा तिर्दैछ, हामी हावा बेच्दैछौँ। अघि निजी कुरा चाहिँ निजी वन पनि अब 12 हेक्टर जम्मा गरेपछि यो एरियाभित्रको 12 हेक्टर जग्गा बाँझो छ, रुखहरू छ भने अब यहाँ सङ्कलन गर्दा 12 हेक्टर भने तिनीहरूले पनि पाउँछ कार्बनको पैसा, सामुदायिक वनले मात्र होइन। त्यो कुरा पनि अहिले उठेर चाहिँ ऊ डाटा लिइरहनु भएको छ। त्यही कार्बन सञ्चित गर्न यो देशले अब समुदायले पैसा प्राप्त गरोस् भनेर म नितान्त भोलिन्टियर हो। उहाँले अहिले भन्नुभयो नि डिभिजन वन कार्यालय परिचालित, किनभने डिभिजन वन कार्यालयबाट गाडी उहाँहरूको चाहिँ माग्छौँ, तेल हामी स्थानीय सरकारसँग माग्छौँ, खाजा खाना केही बेला यहाँ आयो भने ल है हामी चाहिँ भोको छौँ भन्छौँ, उहाँहरूलाई भन्छौँ होइन। म 5 वर्ष यो डढेलोसँगै लडी बढी गरेर अहिले तपाईँहरूको माझमै छु। 5 वर्ष हाम्रो सामुदायिक वनको अवस्था के छ त? पहिला हामी सोचौँ। यहाँ पदाधिकारी हुनुहुन्छ, म त यो सिन्धुपाल्चोक जिल्लाको 552वटै सामुदायिक वनमा पुगेको छु। यो विपदको बेलामा म लिसङको पाखर पनि आइपुगेको छु आगो निभाउन। यही वडा हाम्रो चाहिँ कति नम्बर वडा पर्छ, यो 6 नम्बर, यसकै यहाँ माथि आइपुगेको छु म आगो निभाउन, यही डाँडामा छु म। आगो निभाउँदै जान्छु, सकिँदै जान्छ, पछाडिबाट अर्को आगो थपिँदै आयो। म आगोको बिचको घेरामा परेको छु। यहीँभित्र चक्र सरले त्यतिखेर गाडी सुनकोशी पालिकाले गाडी व्यवस्था गरिदिएर म यहाँबाट झरेको छु। खाजा उ यहाँ पर होटेलमा कहाँ भनिदिनु भयो, व्यवस्था उहाँले गर्नुभयो, उहाँ काठमाडौँ भए पनि मैले यो वडा अध्यक्षसँग गरिनँ, मेरो पालिकाको वडा अध्यक्षज्यूले व्यवस्था गर्नुभएको छ। म यो ठुल्डुङ्गे माथि वनमा छु। यहाँ साथीहरू सायद हुनुहुन्छ होला, यो आगो निभाउनलाई को को हुनुहुन्थ्यो निभाएर त्यो भिरमा गएर त्यो ठुल्डुङ्गेपट्टिको भिरमा पहरो रहेछ, त्यही पत्कर कुहिएको माटो मात्रै रहेछ त्यहाँ। त्यस्तो ठाउँमा चिप्लिँदै चिप्लिँदै निभाएर सर प्रहरी छ मसँग, हामी यहाँ निस्क्यौँ। यो आगो थिएन, पछि म आउँदा आगो आइसकेको छ। म बिचमा गएर निभाउँदैछु, घेरा हालिसक्यो आगोले। अब एकजना 6 नम्बरकै भाइ लिएर आएको थिएँ, भण्डारी भाइ, उहाँ चाहिँ म सर म चाहिँ घर जानु पर्यो है त भनेर निस्किनु भएको थियो। तपाईँ त्यो आगोबाट निस्किनुहोस्, घेरा हालिसक्यो भनेर उहाँले मलाई सूचना दिएपछि म त्यो आगोबाट निस्किँदा त हो रहेछ। उहाँ ननिस्किनु भयो भए त हामी त्यो आगोभित्रै जान्थ्यौँ, किनभने यहाँ सामुदायिक वनको द्वन्द्व पनि थियो। साधारण सभा भयो, साधारण सभा भएपछि एउटा अध्यक्ष आयो, अर्को अध्यक्ष आउन खोजे पाएन, विवाद पनि रहेछ। विवादले पनि सामुदायिक वनहरू डढेको छ। त्यसकारण मैले के भन्न चाहन्छु भने अहिले हाम्रो सुरु समय छ, अहिले हामी माघ महिनामा छौँ। फाटाफुट्टा एक दुई ठाउँमा सिन्धुपाल्चोकमा देखिसकेको छ डढेलो। अस्ति तौथलीमा चाहिँ त्यहाँको वनमा लागेको, त्यहाँको समुदायले निभायो। त्योभन्दा अगाडि इन्द्रावतीमा लाग्यो, फोन आएको थियो मलाई, त्यहीँको समुदायलाई चाहिँ पहिचान गरेर त्यहाँ निभ्यो। अब हामी कहाँ पनि आउँदैछ विकराल समस्या, बाँदरभन्दा ठुलो अर्को के आउँदैछ, डढेलो। यहाँहरूले सोच्नुपर्ने आवश्यकता छ। र हाम्रो सामुदायिक वनमा अब तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि साधारण सभा जसले राख्नुभयो, साधारण सभामा के के निर्णय गर्नुभयो, सामुदायिक वनमा चाहिँ वन विकासतर्फ जाने कुराहरू अहिले आएको छ नि, रुख काट्ने, अब दाउरा त हामी दिन्छौँ भनेर कताबाट आएको थियो, दाउरा कसरी दिइँदो रहेछ अहिले भने दाउरा माग्यो, उयो रुख काट्दियो भने उसले त्यही एउटा रुख काट्ने हिँड्ने, त्यहाँ झाडी सुधार त हुँदैन। आगो लागेको छ, त्यो वनमा छिर्न सक्ने अवस्था छैन, काँडै काँडा छ कि घारी छ त निभाउन गए पनि सक्ने अवस्था छैन। भनेपछि हामीले पहिलो कुरा हाम्रो सामुदायिक वनमा अग्निरेखा निर्माण गर्नु पर्यो। अग्निरेखा बनेको छैन भने अब कहाँ कहाँबाट आगो आउन सक्छ, हाम्रो बस्ती पनि असर गर्छ नि त, बस्ती पनि जल्छ।
त्यसले गर्दा हाम्रो बस्तीमा पनि नआउने गरी, बस्ती र बारीबाट निस्केको आगो हाम्रो वनमा पनि नजाने गरी अग्निरेखा निर्माण गर्नलाई यहाँहरूले अब सामुदायिक वनमा समितिको बैठक राखेर निर्णय गर्नुहोस्। जसको अग्निरेखा छ भने उहाँहरूले सरसफाइ गर्नलाई सामुदायिक समूहहरूलाई चाहिँ परिचालन गर्नुहोस्। त्यसपछि गएर अब झाडी सुधार अघि आएको छ, एक्ल्याउने पत्ल्याउने थिनिङ पुनिङ जे जे गर्ने। अब हाम्रो सल्लाहको वन छ, पाइन फरेस्ट छ, त्यसमा त के छाते छत्र आगो जान्छ, सल्लाहमा चाहिँ बोक्रेबाट बलेर जान्छ, हरियोमा माथिसम्म जान्छ। सब हाँगा यसै जुधेको छ भने यी हाँगाहरूलाई नि काटेर छुट्याउनु पर्यो। अहिले घाम आउने छिर्ने कुरा पनि आएछ नि त, एउटा रुख ढालिदिनुहोस् घाम आउँछ, अहिले हाम्रो वनमा घाम आउँदैन भन्ने कुरा नि उठिसक्यो नि अहिले। भनिसकेपछि अब हामीले एक्ल्याउने पत्ल्याउने झाडी सुधार गर्ने, अब वनमा चाहिँ अग्निरेखाहरू बनाउने, अग्निरेखा सफा गर्ने, हाम्रो बस्तीमा आगो नआउने जुन वनमा जोडिएका घरहरू छन् भने त्यो वनपट्टिको भाग चाहिँ घरधनीले भए पनि सफा गरेर राख्ने, वनबाट आगो आयो भने मेरो घरमा नआओस् भन्ने हिसाबले चाहिँ तपाईँ हामी लाग्न जरुरी छ। र रुखै काट्ने कुराहरूमा चाहिँ तपाईँको कार्ययोजनामा यो वर्ष कुन ब्लकमा काट्ने भनेर कार्ययोजना लेखिया छ, कुन ब्लक चाहिँ झाडी सुधार गर्ने भनेर 10 वर्ष कार्ययोजनामा 10वटा ब्लक छ भने 10वटा कुरा लेखिएको छ। तपाईँहरूले त्यो ब्लक त्यो भित्र सफा गर्ने हो होइन। अब अहिले अघि आएको छ नि, काठै कसैले लाँदैन, दाउरै कसैले लाँदैन, ग्यासै बाल्छन् होइन, घरमा फलाम प्रयोग गर्छन् भने त्यहाँ त तपाईँको ब्लकमा काठ काटिया छैन। 82मा काट्ने काठ पनि काट्नु भएको छैन, 81मा काट्ने नि काट्नु भएको छैन, 79मा नि काट्नु भएको छैन। अब गएर 83मा काट्दै हुनुहुन्छ भने तपाईँको 3टा ब्लकको काठ त निकाल्नु पऱ्यो नि त, त्यहाँ चाहिँ सफा हुनु पऱ्यो नि त। भनेपछि हामी वन सफा गर्नेतर्फ वनमा त्यही कार्ययोजना दिएको छ, वन कार्यालयले स्वीकृति गरेर दिएको कार्ययोजना छ, कार्ययोजना अनुसार तपाईँहरूले अब वन विकासतर्फ पनि लाग्न नितान्त जरुरत छ। मेरो एउटा प्रश्न यो है, डढेलोसँगै सरकार रहेरै म 5 वर्ष यो भित्र लागेँ भने मैले यही कुरा जहाँ जान्छु तालिम पनि म यही डढेलोकै चलाएर हिँडिरहेको छु। सिन्धुपाल्चोक, दोलखा, काभ्रे, जुन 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 ठाउँ बोलाउनुहुन्छ म त्यो त्यो ठाउँ पुग्छु। र सिन्धुपाल्चोकमा यो सिजनमा त म पूर्ण रूपमै यहाँहरूकै वन समूह बचाउने कुरामा म लागेको छु। हामीले यो अहिले किनभने नेपाल सरकारको जमिन हो, अघि नै कुरा आएको छ नि, यो जग्गा हाम्रो होइन, हामीले चलाउन पाउँदैनौँ, कसैलाई लिजमा दिन पनि हामीले पाउँदैनौँ, हामीसँग अधिकार छैन। यदि दियौँ भने त्यो गैर कानुन हुन्छ, दिने समूह आफै फस्छ। तर यो रुख चाहिँ हाम्रो, हामीले संरक्षण गरे हो नि त, नाङ्गा पाखा लिएर गरे हो भने अब पैसै पैसा आउने बेला अघि यहाँ कता भन्दा हाम्रो सामुदायिक वन सानो छ, पैसै छैन भन्नुहुन्छ, पैसा किन छैन? त्यहाँभित्रको रुखहरू छ त। राज्यले मलेसियन साल भनेर चाहिँ नेपालमा ल्याउनु साटो अब नियम बनाएर हाम्रै काठ चाहिँ अब यहाँ सिजनिङ प्लान्ट पनि यहाँ बनाएको छ, यहाँ हाम्रो सिलढुङ्गा छ होइन, 20 किलो अलपत्र छ, यसलाई हामीले प्रयोगमा ल्याउन सक्यौँ। अब राज्यले नीति बनाइदियो, सामुदायिक वनको काठ चाहिँ निकाल्ने कुरा अहिले सरले दिगो वनको पनि कुरा उठाइरहनु भएको छ नि। अब काठ निकाल्ने कुराहरू आयो भने यो प्लान्टमा काठ चाहिँ सिजनिङ भएर यही नेपालमा खपत हुन्छ। अब स्थानीय सरकारले गर्नुपर्ने काम मैले भन्दै पनि आएको छु, स्थानीय सरकारले वन नियमावली अथवा वन कार्यविधि अहिले कतिपय स्थानीय सरकारमा बनेकै छैन। 2 कार्यकाल भइसकेर पनि अधिकार छ उहाँहरूलाई, एउटा रेन्जर गाउँपालिकाले राख्ने अधिकार छ, तर अहिलेसम्म त्यो नीति हाम्रो स्थानीय सरकारमै बनेको छैन। माथिबाट नियमावली पूर्ण फाइनल भएर आएकै छैन। अब प्रदेशको छुट्टै छ, सङ्घको छुट्टै छ, स्थानीयमा छुट्टै भएपछि 3टा बाजी नि भयो। एक रूपमा चाहिँ त्यो नियमावली पनि नआउँदाखेरि अहिले सामुदायिक वन समूह ओझेलमा छ, हामीसँग भएको पैसा ओझेलमा परिरहेछ। यदि हामीले यसलाई प्रयोग गर्न सक्यौँ भने तपाईँ हामी हाम्रो वन समूह धेरै धनी हुन्छ, हाम्रो उपभोक्ताहरू चाहिँ धनी हुन्छ। त्यसकारणले यहाँहरूले आफ्नो वनलाई जोगाउनेतर्फ तपाईँहरू लाग्नुपर्छ। अघि पनि मैले भने जुन वन वर्षेनी डढ्छ भने त्यो वनले कार्बन सञ्चितको पैसा पाउँदैन। भोलि राज्यले बनाएको नीति नै त्यही छ अब। त्यसकारणले अब तपाईँहरूले हाम्रो वन चाहिँ बचाउनेतर्फ तपाईँहरू लाग्नुहोस्। यहाँ धेरैवटा मैले यहाँ सरले राख्नुभयो, केही छ भन्नुहोस् वनसँग भन्दा थुप्रै कुराहरू वन विकाससँग जोडिएर आएनन् के।
यहाँ आउनु पर्थ्यो, वन समूहले राख्ने यहाँनिर यो यहाँ आएको योजना उहाँले करेक्सन गरेर यो चाहिँ आयो भनेर योभन्दा माथिल्लो निकाय पठाउनुहुन्छ, त्यो निकायले त्योभन्दा माथि जान्छ। आज स्थानीय सरकार पनि यहाँ हुनुहुन्छ नि त, उहाँले पनि यहाँ आएको कुराहरूलाई चाहिँ आफ्नो निकायमा पुर्याउनुहुन्छ, अब के गर्नुपर्ने छ भन्ने कुराहरू जान्छ। त्यस कारणले स्थानीय सरकारले सहयोग गरिदिनु पर्ने कुरा छ भने पनि हामीसँग यति पैसा छ, हामी यो काम गर्दैछौँ भनेर चाहिँ वडा अध्यक्षज्यूहरूसँग आफ्नो वडाभित्रको सामुदायिक वनले वडा अध्यक्षज्यू हटाउन लाने हो, हामी साझेदारीमा गरौँ भनेर पनि जाउँ होइन। तर के अरे हामीले अब यो बाँदर, बाघ अनि त्यसपछि चाहिँ चितुवा, अब मृग, यसले मात्रै दुःख दियो, अब यो हामीलाई वन किन चाहियो भनेर मात्रै हामी त्यही कुरा मात्रै उठाइरह्यौँ भने हामी पनि मानव पनि स्वस्थ रहन सक्दैनौँ। अहिले हामी जति स्वस्थ छौँ, हामीले हुर्काएका वन बुट्टाहरू, हरियाली होइन, हरित अक्सिजनहरू पर्याप्त छ, जडीबुटी यहीँ छ। हामी 10 रुपियाँको सिटामोल किनेर खाने, त्यो माटो मिसेको, हामीसँग ओरिजिनल चिजहरू छ। बरु उद्यमीमा जोडौँ, उद्यमीमा जाने कुराहरू योजना ल्याउँ। सामुदायिक वनमा चाहिँ ल हामीसँग यो यो चिज छ, यो उद्यम गर्न पाए हुन्थ्यो भनेर चाहिँ बरु डिभिजन वन कार्यालयमा योजना ल्याउँ, यस्तै मिटिङहरूमा कुरा उठाउँ। त्यो भएर उहाँहरूले पनि लैजानुहुन्छ। काहीँनिर लोकता छ भने हाते कागज कारखानाहरू चाहिँ खोल्न सकिन्छ। अहिले पनि डिभिजन वन कार्यालयले भर्खरै अस्ति सूचना निकालेको छ, कागजको लागि पनि उद्यमी गर्नेहरूलाई भनेर चाहिँ निस्किरहेको छ। 8-9 लाख रुपियाँ लगभग कति होला त्यो उद्योगलाई पनि। अब काहीँ दुना टपरीको चाहिँ होला, अब काहीँ जडीबुटीको हुनसक्छ। अघि आएको छ नि के धसिङ अरे के भन्दै हुन्थ्यो कुन वन समूहमा होइन, त्यो पनि छ भने मैले त यो गाडीमा हेर्दै जाँदा जुगलतिर, त्यसपछि यो कुन कुन यो थगमतिर होइन देखाएको थिएँ, एउटा के रक्सी पारे जस्तै टाइपले चाहिँ फलामको ठुलो एउटा हुँदो रहेछ, तल चाहिँ पाइप लाएर थापिरहेको हुँदो रहेछ, यही पटपटे ल्याएर हालेर पकाएर तेल निकालेर रातो खालको तेल निस्किँदो रहेछ भने त्यो पनि आय आर्जन हुने कुरा हो। त्यो पनि स्वीकृति के के लिनुपर्ने वन कार्यालयसँग बुझौँ। हाम्रो वनमा हजुर
सिधै दुईवटा छैन सर, त्यो सिँगारीको मेसिन सिधै ताम्चेमा दुई तिनटै छैन।
हो, अब त्यो यहाँबाट स्वीकृति लिनुपर्छ भने ल्याउँ, त्यसलाई पुनर्सञ्चालनमा ल्याउँ। हामीसँग बजेट पर्याप्त भएन सञ्चालन स्थानीय सरकारले सहयोग गर्नुपर्छ भने स्थानीय सरकारलाई भनौँ, डिभिजन वन कार्यालयले गर्नुपर्छ भने डिभिजन वन कार्यालयलाई भनौँ होइन। अन्य सङ्घ संस्था सामुदायिक वनमा आधारित चाहिँ सङ्घ संस्थाहरू पनि अहिले आइरहनु भएको छ उद्यमलाई जोडेर। अहिले यो प्राकृतिक स्रोत उद्यम जलवायु भनेर एउटा कार्यक्रम सुरु हुँदैछ, लन्च हुँदैछ सिन्धुपाल्चोकमा। अस्ति म 2 दिन त्यो कार्यक्रममा पनि थिएँ, त्रिपुरा र बारुसेमा थुप्रै आउनु भएको छ। तर हामीले के गर्यौँ, यो वन हुर्काएर हामीले यसको चाहिँ रस के हो त भन्ने कुरा चाहिँ हामीले लिन खोजेनौँ। एउटा कार्यक्रम आयो भने द्वन्द्व हुन्छ, वन समूहमा दिन्छ, त्यहाँ द्वन्द्व भएर सञ्चालन भएको हुँदैन। त्यसले गर्दाखेरि हामीले सञ्चालन गर्ने प्रक्रिया जो लिएर आएको चिजलाई सदुपयोग गरौँ होइन, सदुपयोग गरेर अब उपभोक्तालाई उद्यमीमा जोड्दै आय आर्जनमा जोड्दै सामुदायिक वन समूहले लान सकेन। अब मानव र यो जङ्गल यो वन जोड्न सकिएन भने अब हामीले यो वन 2-4 वर्षमा यति हरियो फेरि देख्न सक्दैनौँ। हिजो हामी अलि बच्चा हुँदा नाङ्गा पाखा थियो, हरियाली थिएन होइन। जब यो कन्सेप्ट एउटा आयो समुदायलाई दिने, नेपाल सरकारले त सकेको थिएन, समुदायले जिम्मा लिएर चाहिँ बनाए भने अब समुदायले नै यसलाई संरक्षण गर्ने जिम्मा चाहिँ समुदायकै हो। यो अरूले आएर गर्देला, त्यो आउला ऊ आउला होइन। यहाँ धेरै अनुहारहरू देखाएको छु, यहाँ धेरैवटा सामुदायिक जो जो पदाधिकारी हुन्छ त्यो सामुदायिक वनमा म पुगेको छु आगोले वन, हेर्नुहोस् है। त्यस कारणले अब पहिलो कुरा जुन जुन सानसभाबाट समिति चेन्ज भएको छ, तपाईँहरूले गरेका निर्णयसहित त्यो समिति सबजना पेस गर्नुहोस्। यो हामीले सानसभा राख्यौँ, समिति चेन्ज भयो, यो यहाँ जानकारी आउनु पर्यो होइन। अब तपाईँहरूले गर्ने कामहरू चाहिँ अब सुरु गर्नुपर्छ। माग लागिसकेको छ तपाईँहरूको सामुदायिक वनमा झाडी सुधार गर्ने, त्यसपछि अग्निरेखाहरू निर्माण गर्ने, त्यो काम चाहिँ तपाईँहरूले अब तत्काल गर्नुपर्छ। तपाईँहरू वन समितिसँग कति पैसा छ, रुखै बेच्नुहुन्छ ल, तपाईँहरूको त्यो झाडी सुधारबाट बेच्ने काठहरू आयो भने बेच्नुभयो, तर बाहिरी मान्छेलाई बेच्दाखेरि पनि प्रक्रिया होला। कानुनी कुरा चाहिँ सब डिभिजन अन्तर्गत अब अहिले सुनकोशी गाउँपालिका र लिसङको पाखर गाउँपालिकाको चाहिँ सब डिभिजन कार्यालय भनेको डाँडापाखर, उहाँहरूसँग कानुनी राय सल्लाह लिएर तपाईँहरूले चाहिँ आफ्नो प्रक्रिया जानुहोस्, आफू खुसी नहुनुहोस्। के अरे अलिकति आगो वनमा निस्क्यो भने समुदाय नै पहिचान भएर निभाउने काम पनि गर्नुहोस्। किनभने 3 दिनसम्म कोही वनमा आगो लागेरै बसे, त्यहीँका समुदायले हेरेर बसे, तर हामी नि त्यो ठाउँ नआएसम्म त्यो आगो नि। म अहिले नाम तोक्दिनँ, वनसम्म तोक्दिनँ, यो कुरा यहाँहरूले आफैले मम भनेर बुझ्नुहुन्छ। त्यस कारणले हामीले वन बचाउने कुरामा जाउँ। जीवजन्तुहरूको ऐ कुरा उठेको छ। अब बाघ आयो भनेर आगो लगाइदियो भने अब बाघले त आफ्नो घर कहिले छोड्छ? तपाईँ हामी बसेको घर जति आगो लाग्यो, भूकम्प आयो, लड्यो, भत्क्यो भने त्यो घडे छोडेर जान्छौँ, फेरि पुनर् घर त त्यहीँ बनाउँछौँ। भनेपछि आगो लगाइदियो, एकछिन बाघ भाग्ला, भागेर आउँछ कहाँ भन्दा बस्तीमा आइपुग्ने हो जङ्गलबाट, हेर्नुहोस् है। तर त्यो बाघ फेरि फर्केर कहाँ जान्छ? उसकै वासस्थानमा जान्छ आगो निभेपछि, त्योभन्दा बाहिर जाँदैन। त्यसले गर्दाखेरि चाहिँ अब यो बाँदरको कुराहरू उठेको सवाल पनि हाम्रो सामुदायिक वनमा अघि नै सन्देश सरले पनि अलिकति कुरा जोडिसक्नु भएको छ। हामीसँग के के फलफुलहरू हुनसक्छ, केराहरू हुनसक्छ, इस्कुसहरू हुनसक्छ, हाम्रो वनमा लगेर हालिदिउँ, बाँदरले खाने खान्छ, नखाएको बचेछ भने त्यो पनि लिएर आएर चाहिँ बेचौँ, आयोजनमै हुन्छ होइन। बाँदर रोक्ने एउटा उपाय भनेको वनमा उसलाई खानेकुरा तयार गरौँ, त्यो हुँदाखेरि त्यसले कम हुनसक्छ। बस्ती कम भएको छ अहिले, बाँदर बढ्यो, बस्ती चाहिँ कम भयो, त्यसले गर्दाखेरि बढी उसले पेल्न पायो। त्यो पेल्ने कुरालाई हामीले रोकथाम गर्नेतिर लाग्दै होइन। म लामो समय लिन्न, किनभने अब प्रमुख अतिथि अहिले वडामा कतिजना कुरिरहनु भयो होला, अब उहाँलाई पनि यहाँ चाहिँ मैले समय दिनुपर्छ र मैले सम्पूर्ण साथीहरूलाई यही कुरा राख्न चाहन्छु, डढेलोबाट हाम्रो वन बचाउँ होइन। म 5 वर्ष भोलिन्टियरको रूपमा दौडिरहेको छु, अहिले छैटौँ वर्ष। यहाँहरू पनि मलाई साथ दिँदै हिँड्नुहोस्। मैले दुईटा गीत पनि निकालेको छु, अहिले पनि मैले भनिसकेँ, युट्युबमा छ, शुभ तुलसा निवास भन्ने युट्युबमा मैले यही डढेलोसँग मैले 5 वर्षको अनुभव मैले बटुलेर म आफैले शब्द रचना गरेर म आफैले गाएको गीत छ। यो गीतलाई यहाँहरूले सुन्नुहोस् र तपाईँहरूले बुझ्नुहुनेछ वनमा के के गर्नुपर्ने रहेछ, डढेलो लाग्दा हामीले के के गर्ने, यही विषयमा मैले यो गीत तयार गरेर चाहिँ निकालेको छु। यहाँहरूले सुनिदिनुहोस् होइन, साथीहरूलाई सेयर गर्नुहोस् र सामुदायिक वनले यो मिटिङबाट फर्किसकेपछि आफ्नो वन समूहमा बैठक राखेर अब वन चाहिँ संरक्षणतर्फ यहाँहरू लाग्नुहोस्। अग्निरेखा बनाउने र अग्निरेखा सरसफाइ जुन जुन वडा छ जनप्रतिनिधिज्यूहरूलाई पनि सल्लाह गर्नुहोस्। समन्वय भनेकै त्यही नै हो, स्थानीय सरकार, सामुदायिक वन समूह र समन्वय बैठक भनेर रहेछ। यो समन्वय भनेको किनभने चौतारामा पनि हामीले गर्दै जाँदा धेरैवटा वडाहरूले चाहिँ हरित स्वयंसेवक पनि नियुक्ति गर्नुभयो। वडा कार्यालयले वन यो डढेलोको लागि चाहिँ हरित स्वयंसेवक नियुक्ति गर्नुभएको छ। कोही वन समूहले रिचार्ज पोखरी बनाउनु भएको छ, पानी नजम्ने सुक्खा ठाउँमा होइन, विभिन्न यो कामहरू भएको छ। यो काम गर्न स्थानीय सरकार पनि पछि हट्दैन। हामीले उहाँहरूलाई घचघचाएको छैनौँ, हामीले उहाँहरूलाई चाहिँ गएर यो गर्नु पर्यो अब सामुदायिक वन भनेर योजना बनाउने बेला पनि हामी गएको छैनौँ। त्यस कारणले हामी त्यहाँनिर पनि उपस्थित हौँ। स्थानीय सरकारलाई घचघच्याउँदै डिभिजन वन कार्यालयसँग भएको त उहाँहरूले यो वन क्षेत्रमा गरिराख्नु भएको छ, गर्नु नै हुनेछ है। स्थानीय सरकारलाई पनि घचघच्याएर उहाँहरूलाई पनि साझेदारी बनाउँदै हामीले हाम्रो सामुदायिक वन हेर्न लायकको, बाहिरबाट आउँदा पनि यो वन हेर्न जाउँ न भन्दाखेरि चाहिँ सफा के गएर बसौँ बसौँ लाग्ने खालको चाहिँ हामीले सामुदायिक वन बनाउनुपर्छ। अहिले हाम्रो सामुदायिक वन कुरूप भएको छ, प्लास्टिकहरू फोहोर फ्याल्ने डम्पिङ साइट भएको छ हाम्रो सामुदायिक वन धेरै ठाउँमा छ। यो कुरा मैले उठाइरहेको छु र अरूभन्दा पनि वर्षेनी डढेलो लागेर जाँदा त्यहाँ भएको रुखहरू हरियो देख्नुहुन्छ, तर धोत्रो भित्रभित्रै लागेर काठ प्रयोगमा नआउने अवस्थामा जान्छ। त्यसले गर्दाखेरि वन बचाउनेतर्फ यहाँहरू लाग्दिनुहोस्। मेरो यही नै शुभकामना यहाँहरूलाई। हस्त हरित अभिवादन।
वन समूहका सदस्यहरूलाई कानुनमा रहेर वनको उपभोग गर्न अनुरोध गर्नुहुँदै
अब कानुनी प्रक्रिया पुर्याएन भने कसैले उजुर बाजुर गरिदियो भन्नुहोस्, अनि उजुर बाजुर गरिदिएपछि व्यापारिक कुरो फेल हुन्छ। त्यहाँ ढलेकै थियो, कुहिएकै थियो, त्यो झिकेर हामी सदुपयोग गर्दाखेरि के फरक पर्यो भन्नुहुन्छ नि, त्यो फरक पर्छ कानुनमा गइसकेपछि। त्यो भएर कार्ययोजनामा सबैको कार्ययोजनामा यहाँ पछाडितिर हुन्छ, यहाँ लेखेको एक वर्षमा कति झिक्न मिल्ने त्यति हो झिक्न मिल्ने। यहाँ छ हेर्नु, यो अब म पढ्नलाई दिन्छु, सबैजना हेर्नु। यहाँ लेखेछ जम्मा वार्षिक सङ्कलन गर्न सक्ने परिमाण अनि आयतन क्युफिट लेखेको हुन्छ। अनि यो 5वटा ब्लक छ भने सबै ब्लकको अलग अलग हुन्छ। यो ब्लकबाट यति क्युफिट यो जातको, अनि यो ब्लकबाट यति क्युफिट यो जातको भन्ने हुन्छ। अनि प्रत्येक ब्लकको कति कति क्युफिट निकाल्ने, कुन कुन जातको निकाल्ने भन्ने लेखेको हुन्छ। यो कानुनले बनाएको हो, इन्भेन्ट्री गरेर बनाएको हो। इन्भेन्ट्री त्यसैको लागि गर्ने हो, सामुदायिक वन नवीकरण गर्ने बेला हैन। इन्भेन्ट्री भनेको त्यो जङ्गलमा कति क्युफिट काट्छ त्यो अन्दाज गर्ने प्राविधिकले। मान्नुहोस् 10,000 क्युफिट काट्छ अहिले खारा रुखको नाप्दाखेरि, त्यसमा बिरुवा पनि हुन्छ अनि लाथ्रा पनि हुन्छ, ठुलो रुख पनि हुन्छ। अनि त्यो नियम हो रुखलाई भन्ने, त्यो रुखको मात्रै निकाल्ने, अनि काट्न पनि रुखको मात्रै, लाथ्रा काट्न मिलेन, बिरुवा काट्न मिलेन, त्यो हिसाब गरेर राखेको हुन्छ। अनि जति क्युफिट यहाँ लेखेको हो त्यति चाहिँ झिक्न मिल्ने। त्यो आफ्नो आफ्नो कार्ययोजनामा हेर्नु। अनि यो झिक्नलाई पनि प्रक्रिया छ, त्यो प्रक्रिया म भन्छु। अनि त्यो झिक्ने प्रक्रिया भनेको अब समूहको भेला गर्ने, पहिला पहिला कार्ययोजना नवीकरण हुनु पर्यो, सबैको नवीकरण नभएको झिक्न मिलेन हैन। पहिला नवीकरण भएको हुनु पर्यो आफ्नो। नवीकरण भइसकेपछि यहाँ हेर्नु कति क्युफिट काट्न मिल्छ। तपाईँहरूलाई हेर्न आउँदैन भनेपछि हामी भनिदिन्छौँ, हामीसँग समन्वय गर्नु।
अघि कुरा गर्दै हुन्थ्यो राहत यस्तो यो बाँदरले हामीलाई धेरै दुःख दियो, बँदेलले धेरै दुःख दियो होइन। अनि त्यो बारेमा सरकारले राहत वितरण निर्देशिका बनाएको छ, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 भनेर होइन। हाम्रो 2080 सालमा एउटा थोरै राहतको बारेमा निकालेको छ। यसमा चाहिँ तपाईँको सबै प्रकारको क्षतिको लागि होइन राहत उपलब्ध गराइदिएको छ। यसमा चाहिँ तपाईँको जस्तै कुनै जनावरले सामान्यतः 16वटा जनावर छ यहाँ होइन। यो 16वटा जनावरले तपाईँको मध्येले तपाईँकोमा के के क्षति गर्यो होइन। जस्तै यहाँ पहिला सुरु मानवीय क्षति भनेको छ। मानवीय क्षतिमा पनि तीन प्रकारको, अब सामान्य घाइते भएको हो कि होइन, गम्भीर घाइते हो कि मृत्यु हो। अनि अर्को पशुधनको क्षतिको बारेमा भण्डारण गरेको अन्नको क्षति, एउटा पशुधनको क्षति छ फेरि, त्यसमा पनि तपाईँको बाँदरले र अनि त्यसपछि बँदेलले होइन तपाईँको पशुधनको क्षति गर्यो भने नपाउने रे। फेरि कुखुरा मार्यो भने पनि नपाउने, माछालाई क्षति गर्यो भने पनि नपाउने। अब बाँदरले त माछा खाइदिन्न गएर होइन। अनि त्यसपछि अब सामान्यत यो चाहिँ हाम्रो यो गाउँठाउँको परिवेशको हिसाबले बाँदर र अनि जङ्गली बँदेलको हिसाबमा चाहिँ नपाइने भनेर लेखेको छ यो क्षतिबाट होइन त्यो कुरामा। तर चाहिँ तपाईँको भण्डारण गरेको अन्न क्षतिमा पनि नपाउने फेरि होइन। अनि त्यसपछि यदि तपाईँको बाली क्षति गरेको छ भने चाहिँ पाउने भनेर लेखेको छ फेरि। एउटा बाली क्षति अनि त्यसपछि घाइते भयो भने, मानवीय क्षति भयो भने मात्रै पाउने बाँदर र जङ्गली बँदेलको हकमा होइन। नत्र भने तपाईँको हात्तीले क्षति गर्यो भने होइन भण्डारण गरेको क्षतिको अन्न क्षतिको पाउने, घरगोठ क्षति गरेको पाउने, बाली क्षतिको पाउने, तर कुखुरा माछा मारेको क्षतिको नपाउने फेरि। हात्तीले त त्यो मार्दैन कुखुरालाई। अनि त्यसपछि तपाईँको अनि त्यसपछि माछा क्षति हुने होइन, अनि पशुधनको क्षति भएको हात्तीले गर्दा त्यस्तो नपाउने। फेरि यतातिर त हात्ती छैन, फेरि हात्तीको कुरा त गर्नु भएन। अनि त्यसपछि तपाईँको यो बाघ त होला होइन, बाघ होला होइन, बाघले त क्षति गरेको छ होला होइन।
बाँदर आतङ्क नियन्त्रण गर्न कठिन भएको गुनासो व्यक्त गर्नुहुँदा
इन्द्रवती गाउँपालिकामा। अनि त्यसपछि गएर के भयो भने त्यहाँ त अब त्यहाँको स्थानीयले त समाउन नसक्ने भयो त्यो, होइन? स्थानीयले त त्यो बाँदर समाउन सक्ने कुरै भएन। त्यसपछि त्यसलाई इन्डियाबाट त्यो बाँदर समाउने ट्रेनिङ भएको मान्छे सहित ल्याएको रहेछ त्यहाँ। हेर्नु है, त्यो ट्रेनिङ भएको मान्छे लगभग 3 महिना जति बस्यो अरे त्यहाँ त्यो बाँदर समाउनलाई। खोर बनाएर मजाको खोर पनि छ अहिले। 3 महिनासम्म त्यहाँ खोरमा बस्दाखेरि एउटा बाँदर समाउन नसकेपछि त्यो इन्डियन त्यो बाँदर समाउने ट्रेनिङ भएको पनि लज्जित भएर फर्केर गयो अरे कि। त्यस्तोसम्म छ भने हामीले त्यो बाँदरलाई अब समातेर त्यसको जनसङ्ख्या घटाउँछु भन्नु त साध्य नै छैन, हेर्नुहोस् होइन। त्यसको त्यस्तो छ। अब त्यहाँको तपाईँको त्यहाँ कृषियोग्य जमिन नै हो, त्यहाँ पनि धेरै राम्रो जग्गाहरू छ त्यो धुसेनी भन्ने ठाउँमा।
संरक्षण गर, आफै लगानी गर, आफै बचत गर, सरकारको भनाइ त्यो हो। अब अहिले 72 सालको भूकम्प आउनुभन्दा अगाडि हरेकलाई दाउरा घाँस यताउति अब त्यो जम्मै काठपात यताउति सबै यो समितिले दिन भ्याउँदैन थियो काठहरू। नभएपछि अब त्यति भयो। अब 72 भन्दा यता आइसकेपछि अब नेपाल सरकारले 3 लाख रुपियाँ दियो घर बनाउनको लागि सहयोग दिइसकेपछि त्यो 3 लाखले पनि दुईटा कोठा बनाउन पनि गाह्रो गाह्रो। त्यो भएपछि अब चाहिँ आफ्नै अब घरको खर्च लगाएर अब 5-7 लाख रुपियाँ 8-10 लाख रुपियाँ लगाएर कसैले ढलान बनाए, कसैले अब ट्रस बनाए, अहिलेसम्म चलिरहेको छ। कतिले त अझ बनाउँदै पनि छन् घर, अब बनाउँदै पनि छन्। घर बनाउनको लागि अब काठ चाहियो मलाई, यति क्युबिक काठ चाहियो भन्छन्। अब काठ दिनको लागि हामीले विधान अनुसारले दिँदाखेरि उसलाई नपुग्ने, विधानमा जति किताबमा विधानमा जति लेखिया छ त्यो विधानले मलाई पुग्दैन काठ भन्छ। नपुग्छ, हामीले बढी दिन अब हाम्रो मन खुसीले बढी दिन पाइएन। त्यसको लागि डिभिजन कार्यालयलाई सूचना दिनु पर्यो। अब त्यसपछि अब यो दाउराको विषयमा आयो। दाउरा कसैलाई पनि चाहिएन। दाउराको लागि त अब हामीले मोटामोटी ल मलाई यति भारी दाउरा चाहियो भनेर हामीले साधारणतया दिइ पनि रहेका छौँ। दाउरा सुकेको दाउरा अब हामीले अब सिधा सिधा रुख चाहिँ दिएको छैन, बाङ्गा टिङ्गा अलि बाक्लो भएको ठाउँमा हामीले दिने गरेको छ। त्यसको लागि हामीले यस डिभिजन कार्यालयमा हामीले अब दिनु भनेर आदेश आइ पनि रहेको छ, त्यही अनुसारले काम गरिरहेका छौँ। र अलिकति चाहिँ हामीलाई चाहिँ यो जनताहरूलाई चाहिँ यो दुःख लागेको कारण चाहिँ के भनेदेखि आय स्रोत कमी र कुनै पनि ठाउँबाट चाहिँ बचत गर्ने हिसाब किताब कहीँबाट भएन। अब हुन त अब वनको उपभोक्ता पनि छैन, बचत कहाँबाट आउँछ भन्ने कुरो सवाल आउँछ त्यसमा। त्यसमा के भनेदेखि अब जङ्गल बढी हुँदै गयो, जङ्गल बढी हुँदै गएपछि जनावर पनि बढी हुँदै गयो। अहिले घर घरमा बाँदर आउन थाल्यो, अब कोठा कोठाभित्र बाँदर बस्छ। अब घर घरमा बाघ भालु बाघ आउन थाल्यो। अहिलेसम्म भालु चाहिँ यो जङ्गलमा छैन, बाघ आउन थाल्यो। अब विभिन्न बाघ आइसकेपछि त अब घरपालुवा जनावरहरू अब गाई बाख्राहरू यताउति हुन्छन्, तिनलाई पनि सुरक्षा गरेर राख्न यहाँ गाह्रो पर्ने भयो। अब त्यसलाई चाहिँ अब जङ्गल अलिकति फाँडफुँड गरेर अब लगाउँ त झाडी सुधारको साथसाथै अलिकति जङ्गल पातलो बन्नु भन्दाखेरि यहाँ अहिले एकदम मान्छे कमी, मान्छे खेताला भने चाहिँ पाइँदै पाइँदैन। हजुर, तर सरकारले रेट बमोजिम उनीहरूले काम पनि गर्दैनन्। अहिले एउटै ज्यामीको 1000-1500 घटीको नि 1200-1500 रुपियाँ एक दिनको ज्याला खोज्छ। हामीले 700-800 दिएर 500-600 रुपियाँ दिएर ऊ मान्दै मान्दैन। त्यो भएको कारणले गर्दाखेरि अब मेरो चाहिँ सोचाइ के भनेदेखि अब हल्का तरिकाले सामुदायिक वनलाई पनि होस्, डिभिजन कार्यालय पनि अलिकति सङ्कलन होस्, जनताहरूलाई पनि अलिकति सुविधा होस् भन्न खोजेँ मैले, त्यो हो सर, अर्थ केही पनि होइन मेरो।
आजको रेडियो जुगल बुलेटिन सकियो। नमस्कार।